मध्यपूर्वमा जारी इरान इजरायल युद्धले अब खाडी क्षेत्रका शान्त मुलुकहरूलाई समेत आफ्नो चपेटामा पारेको छ। कतारको प्रमुख ऊर्जा केन्द्र रास लाफानमा इरानी मिसाइल आक्रमण भएपछि कतारले कडा कूटनीतिक कदम चाल्दै इरानी राजदूत र सैन्य अधिकारीहरूलाई देश छोड्न आदेश दिएको छ।
Extreme Energy Drink.
विश्वकै महत्त्वपूर्ण ग्यास प्रशोधन केन्द्र रास लाफानमा इरानले मिसाइल प्रहार गरेपछि त्यहाँ भीषण आगलागी भएको छ। कतार इनर्जीका अनुसार भौतिक क्षति व्यापक भए पनि मानवीय क्षति भने भएको छैन। यस घटनालाई राष्ट्रिय सुरक्षामाथिको प्रत्यक्ष हमला ठहर गर्दै कतारले इरानी कूटनीतिज्ञहरूलाई अवाञ्छित व्यक्ति घोषणा गरेको हो। कतारले साउदी अरब र युएईका ऊर्जा केन्द्रमा भएका आक्रमणको पनि निन्दा गर्दै इरानले सबै रेड लाइन पार गरेको बताएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
इरानका सर्वोच्च नेता मुज्तबा खमेनेले इजरायली आक्रमणमा मारिएका सुरक्षा प्रमुख अली लारिजानीको हत्याको बदला लिने प्रतिज्ञा गरेका छन्। लारिजानीको मृत्युलाई इरानको सुरक्षा संरचनामा ठूलो धक्का मानिएको छ। फेब्रुअरी 28देखि सुरु भएको यो युद्धमा इरानले आफ्ना शीर्ष धार्मिक र सैन्य नेताहरू गुमाइसकेको छ, जसका कारण तेहरान थप आक्रामक बनेको छ। अमेरिकाभित्र इरान युद्धलाई लिएर राजनीतिक भुइँचालो गएको छ। नेसनल काउन्टर टेरोरिज्म सेन्टरका प्रमुख जो केन्टले यो युद्ध इजरायलको दबावमा सुरु गरिएको आरोप लगाउँदै पदबाट राजीनामा समेत दिएका छन्। तर व्हाइट हाउसले भने इरानले अमेरिकामाथि आक्रमण गर्न लागेको अट्याक प्रमाण रहेको दावी समेत गरेको छ। यता नेटो र अन्य सहयोगी राष्ट्रहरूले सैन्य सहयोग गर्न अस्वीकार गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले हामीलाई कसैको मद्दत चाहिँदैन, अमेरिका एक्लै लड्न सक्षम छ भन्दै कडा प्रतिक्रिया दिएका छन्। युद्धको आगो लेबनानसम्म पुगेको छ, जहाँ बेरुतमा भएका इजरायली बमबारीमा 12 जनाको मृत्यु भएको छ। यसैबीच मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षाका लागि गैर आवासीय नेपाली सङ्घ एनआरएनएले 1 करोड रुपियाँको राहत कोष स्थापना गर्ने निर्णय गरेको छ। मध्यपूर्वमा पछिल्लो केही सातादेखि तनाव निकै बढेको छ। विशेष गरी इरान, इजरायल र लेबनान बीचको युद्धले यस क्षेत्रलाई थप सङ्कटमा धकेलेको छ। गत फागुन 16 गते 28 फेब्रुअरीदेखि इजरायल र अमेरिकाले इरानका विभिन्न सैन्य ठेगानाहरूमा ठूलो हवाई आक्रमण सुरु गरे। यो आक्रमणमा इरानका सर्वोच्च नेता अली खामेनीको मृत्यु भयो। यसको बदलामा इरानले इजरायल र छिमेकी खाडी मुलुकहरूमा सयौं क्षेप्यास्त्र र ड्रोन प्रहार गर्यो। इरानले रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मोज समुद्री मार्ग समेत बन्द गरिदियो, जसका कारण विश्वभर तेलको मूल्य बढेको छ। इरानसँगको युद्ध सुरु भए लगत्तै लेबनानको सशस्त्र समूह हिजबुल्लाहले पनि इजरायलमाथि आक्रमण तीव्र पार्यो। यसको जवाफमा इजरायली सेना अहिले दक्षिणी लेबनान भित्री पसेर सैन्य कारवाही गरिरहेको छ। इजरायलले आफ्नो सीमा क्षेत्र सुरक्षित बनाउन बफर जोन निर्माण गर्ने लक्ष्य राखेको छ। लेबनानमा भएका पछिल्ला भिडन्तमा सयौं मानिसले ज्यान गुमाएका छन् भने 10 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अन्य विश्व नेताहरूले युद्ध रोक्न र शान्ति कायम गर्न कूटनीतिक प्रयास गरिरहेका छन्। संयुक्त राष्ट्र सङ्घले यो युद्धले ठूलो मानवीय सङ्कट निम्त्याएको भन्दै तत्काल युद्ध विरामका लागि आह्वान गरेको छ। अहिलेसम्मको अवस्था हेर्दा मध्यपूर्वको यो युद्ध तत्काल रोकिने सङ्केत देखिएको छैन। दुवै पक्ष आफ्ना अडानमा कायम रहेकाले यस क्षेत्रमा थप विनाश हुने खतरा बढेको छ।